लेख्न सकिन्न र लेखिएको त्यो मान्यता पनि हुँदैन। डायरी लेख्नका लागि धेरै दिनहरू, धेरै समय बित्नुपर्छ अनि डायरी राम्रो बन्छ। र अब यो कथा, नेपाली कथा, एउटा नेपाली चलचित्र, मसलाले भरिएको नेपाली चलचित्र डायरी तयार भएको छ। अब यो डायरीले तपाईहरुको मन कतिको प्रसन्न बनाउने हो, तपाईहरु कतिको खुसी हुनुहुने हो, कतिको स्याबासी दिनुहुने हो, यो त अब जेठ 5 गते थाहा हुन्छ। तर खुसीको कुरा, अब राम्रो प्रतिभाशाली कलाकार मेकरको रूपमा, निर्माताको रूपमा आउनु भएको छ र नयाँ टिमको काम डायरीमा देखिएको छ।
प्लिज कृपया, धन्यवाद। र नमस्ते, म छुलथिम गुरुङ, कलाकार र डायरी फिल्मको हामीले टिम बनेर हामीले बनाउने प्रयास गरेका छौँ र अवश्य पनि राम्रो बनेको छ डायरी। र डायरीको बारेमा
नै धन्यवाद भन्न चाहन्छु।
अरू चाहिँ
छुलथिमलाई फेरि।
यो सङ्गतले कति कुरा प्रभाव पार्छ भनिन्छ नि, छुलथिमको सङ्गतमा सनी पनि बोल्न थालिसक्यो। यो सङ्गतको प्रभाव हो। अबलाई निर्देशकज्यू छेउमा हुनुहुन्छ, अनिलजी एकचोटि आफ्नो केही कुरा।
पछि मसँग पनि धेरै एन्सर हुन्छ। अहिलेलाई के भन्नु भन्दाखेरि एउटा छोटो मिठो बनाऊ, हामी ट्रेलर हेरौँ, यसको तपाईँहरूसँग केही कमेन्ट छ या त तपाईँहरू मलाई केही सोध्न चाहनुहुन्छ, हाम्रो एक्टरहरूलाई केही सोध्न चाहनुहुन्छ या कसैलाई पनि हाम्रो टिमलाई सोध्न चाहनुहुन्छ, definitely we are ready to answer you.
Thank you, thank you.
के हो? The same हाम्रो।
Thank you.
होइन, फेरि म एउटा कुरा भन्न चाहन्छु कि हामी एज अ एक्ट्रेस भएपछि हामी एकअर्कालाई सपोर्ट गर्नुपर्छ। हामी म मात्रै होइन, हरेकले पनि सपोर्ट
हामी यस्तो गीत गाउँछौँ, त्यही भएर
पूजा कस्तो गीत गाउँछ अरे?
हामी यस्तो गीत गाउँछौँ।
हामी यस्तो गीत गाउँछौँ अनि डायरीमा लेख्छौँ। Thank you, thank you, सबैलाई धन्यवाद।